सबैभन्दा कन्फ्युजिङ पार्ट भनेको के हो त इङ्ग्लिसमा भन्दाखेरि यो प्रिपोजिसन हो। प्रिपोजिसन तपाईँले जान्नु भएको छ भने इङ्ग्लिसमा तपाईँले काहीँ पनि ग्रामेटिकल मिस्टेकै गर्नुहुन्न बोल्दाखेरि अथवा लेख्दाखेरि। सो आज तपाईँ पहिलोचोटि हाम्रो भिडियो हेर्नुहुँदैछ अथवा प्रिपोजिसन सिक्न चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला, सबैले सिक्नुहुनेछ। एकदमै सजिलो तरिकाले तपाईँले यो प्रिपोजिसनको क्लास हेरिसके पछाडि you don't need to watch other video है, यो अरू भिडियोहरू हेरिराख्नु पर्दैन। त्यस कारणले गर्दा if you are watching our video for the first time, please सबैजनाले फुल वाच गर्नुहोला। प्रिपोजिसनमा तपाईँहरू आज क्लियर भएर जानुहुनेछ है। One of the most confusing topics in English grammar is preposition. Preposition एकदमै कन्फ्युजन भए तापनि तर यो भिडियोले तपाईँको कन्फ्युजनलाई आज हटाइदिन्छ। सो हेलो नमस्ते, it's me Sewak Pokharel. तपाईँहरू यदि जिरोबाट अनलाइन कक्षा अनलाइन लिएर पनि पढ्न चाहनुहुन्छ भने कमेन्ट बक्समा मैले नम्बर राखिदिएको छु, त्यो नम्बरमा तपाईँले सिधै वाट्सएपमा मेसेज गर्नु सक्नुहुन्छ र हामी त्यहाँबाट धेरै कुराहरू सिक्न सक्छौँ। सो आजको क्लासमा चाहिँ हामीले प्रिपोजिसन एकदमै सजिलो तरिकाले सिक्दैछौँ। प्रिपोजिसन आज हामीले पढ्ने भनेको इन, अन र एटको बारेमा पढ्छौँ र हामीले सकेसम्म आजको क्लासमा इनलाई हामीले कभर गर्ने खोज्नेछौँ र अन र एट हामीले बाँकी अरू क्लासहरूमा पनि चाहिँ पढ्ने कोसिसहरू पक्कै पनि गर्नेछौँ। त्यस कारणले गर्दाखेरि भिडियोलाई तपाईँले पुरा वाच गर्नुभयो भने केही न केही पक्कै पनि सिकिहाल्नुहुन्छ। So let's get into the topic. सबैभन्दा सुरुमा हामीले इनको बारेमा कुरा गरौँ। इन चाहिँ कहिले, when do use in or when do use on or when do use at। At कहिले युज गर्ने, अन कहिले युज गर्ने र इन कहिले युज गर्ने भन्ने कुरामा हामी एकदमै मजाले चाहिँ आज सिक्नेछौँ। एक्चुअली यिनीहरूको मिनिङ चाहिँ नेपालीमा के हुन्छ त भन्दाखेरि मा भन्ने हुन्छ है। मा जस्तै घरमा, बाहिर घरमा, बाटोमा, सहरमा, विदेशमा अथवा 1990मा, वैशाखमा, मा भन्ने आउँछ नि, यिनीहरूलाई हामीले जहिले पनि इन, अन र एट, ठ्याक्कै शाब्दिक अर्थ यिनीहरूको नभए तापनि हामीले चाहिँ यिनीहरूलाई मा भनेर पढ्न सक्छौँ सजिलोको लागि। सो हामीले सबैभन्दा सुरुमा इनको बारेमा कुरा गर्दाखेरि चाहिँ है, यदि तपाईँहरू अनलाइन कक्षा लिन चाहनुहुन्छ भने कमेन्ट बक्समा नम्बर छ, त्यो नम्बरमा सम्पर्क गर्नु होला है त। So let's talk about in है, इनको बारेमा कुरा गरौँ। इन चाहिँ हामीले जहिले पनि months, before the name of months, महिनाको नाम है, महिनाको अगाडि, जस्तै जनवरी, फेब्रुअरी, वैशाखदेखि जेठ अथवा असार जति पनि महिनाहरू छन् है, त्यो महिनाहरूको नामको अगाडि चाहिँ जहिले पनि हामीले इनको युज गर्छौँ है, इनको युज गर्छौँ। एन्ड नेक्स्ट सिजन्सहरूको अगाडि है, सिजन भनेको चाहिँ यो ऋतुहरू भन्छ नि, वर्षा ऋतु, स्प्रिङ, अटम होइन, एन्ड धेरैवटा छन् नि सिजनहरू, त्यसको अगाडि पनि हामीले यो इनको युज गर्छौँ। जस्तै अनि इयर्स है, वर्षमा पनि हामीले के को युज गर्छौँ त, इनकै युज गर्छौँ र डिकेड शताब्दीहरूमा पनि हामीले इनकै युज गर्छौँ। So I have written some examples on the board, you can see है, देख्न सक्नुहुन्छ। एक्जाम्पलहरू के लेखेको छु, यी सबैमा लाग्ने भनेको चाहिँ इनै हो। इनका एक्जाम्पलहरू दिएर आएको छु किनभने एक्जाम्पलले हामीलाई अझै के बनाउँछ त, पूर्ण बनाउँछ, त्यस कारणले गर्दाखेरि चाहिँ। So let's see some examples है। यहाँ मैले के एक्जाम्पल्सहरू लेखेको छु तपाईँले बुझिहाल्नुहुन्छ। यहाँ हामीले इन, अन र एटमा एउटा लगाउने हो। सो सबैभन्दा फर्स्टमा हामी चाहिँ वेयर लगाउँछौँ अरे वार्म न्यानो क्लोथ्स कपडा, हामी न्यानो कपडा लगाउँछौँ। विन्टर भनेको जाडो सिजन होइन, पछि आउने जाडो सिजन, माघ फागुनको सिजनलाई हामीले विन्टर भन्छौँ। सो अब यहाँनिर हामीले के भनौँ भन्ने त, इन विन्टरै भन्ने होइन, इन विन्टर, किनभने यो भनेको सिजनको नाम हो। हामीले चाहिँ विन्टरमा चाहिँ न्यानो कपडा लगाउँछौँ भन्न खोजेको। यहाँ अन र अरू के लाग्दैन त, एट लाग्दैन है। त्यस कारणले गर्दा we wear warm clothes in winter. Before the name of months है, हामीले के युज गर्यौँ त, we use the preposition in है, इनको युज गरिन्छ। And the second one is he was born है, he was born, ऊ जन्मिएको थियो अरे कहिले त 1999मा। अब अन 1999 भन्ने कि एट 1999 भन्ने कि इन 99 भन्ने, यहाँ पनि हामीले के भन्ने त डेफिनेटली इन 99 भन्ने। किन त भन्दाखेरि यहाँनिर हामीले के आएको छ त, इयर्स आएको छ नि त, वर्षहरू जति पनि मिति वर्षहरू आउँछ नि, यी वर्षहरूमा पनि हामीले इनके प्रिपोजिसन इनके युज गर्छौँ है। र अर्को के छ भने अन the other hand के छ भने ठुल्ठुला सहरको नामको अगाडि पनि हामीले इनकै युज गर्छौँ है। यो पनि तपाईँले रिमेम्बर गर्नुपर्ने हुन्छ, यु मस्ट रिमेम्बर। अर्को त थर्ड वान इज, हेर्नु होला, तपाईँहरूले स्क्रिनसट पनि गर्नु होला। I am going to Korea है, I am going to Korea, म कोरिया जाँदैछु। I am going to Korea, म कोरिया जाँदैछु। सेप्टेम्बर भनेको छ। अब सेप्टेम्बरमा भनेर भन्नु पर्यो भने यहाँ पनि हामीले इनके युज गर्छौँ। के को युज गर्छौँ त भन्दाखेरि इनको। I am going to Korea in September, म सेप्टेम्बरमा कोरिया जाँदैछु। किन इनको युज गऱ्यौँ त भन्दा why did we use in this blank, हामीले यो ब्ल्याङ्कमा किन इनको युज गऱ्यौँ भन्दाखेरि सो यु क्यान सी है, यहाँनिर देख्न सक्नुहुन्छ this is the name of के हो त मन्थ है। यो त नाम के को नाम हो त भन्दाखेरि महिनाको नाम हो। सेप्टेम्बर, अक्टोबर, वैशाख, जेठ, असार, साउन, यो सबैको अगाडि चाहिँ हामीले इनकै युज गर्छौँ। यहाँ मैले माथि I discuss मैले भनिसकेँ होइन। And the last one is I met him. मैले मेट हिम, मैले उसलाई भेटेँ। कहाँ भेटेँ त?
केटिएम काठमाडौँमा सर्ट फर्म लेखेको नआँटेर। So last year, last week, गत हप्ता। सो I met him, मैले उसलाई भेटेँ हो गत हप्तामा भनेर भन्नु, काठमाडौँमा गत हप्तामा भन्नु पर्यो भने यहाँ पनि के युज गर्छौँ त? इन काठमाडौँ। किन भन्दाखेरि Kathmandu is the biggest city of Nepal होइन, काठमाडौँ चाहिँ नेपालको सबैभन्दा ठुलो सिटी हो। त्यस कारणले गर्दा before the names of biggest city है, ठुल्ठुला सहरहरूको नामको अगाडि पनि हामीले the preposition इनकै युज गर्छौँ भनेर तपाईँहरूलाई थाहा छँदैछ। सो यो कुराहरू पनि हामीले थाहा पाउनु पर्यो। I met him in Kathmandu last week. So मन्थको अगाडि है, महिनाको नामको अगाडि, सिजनको नामको अगाडि र इयर्सको नामको अगाडि पनि हामीले इनको युज गर्छौँ र ठुल्ठुला सहरको नामको अगाडि पनि हामीले इनकै युज गरेर प्रयोग गर्ने गर्छौँ भन्ने कुराहरू यो मास्टर रिमेम्बर है। ल अर्को युज हेर्नुहोस् के छ भने हामीले इनलाई अरू कस्तो कस्तो सिचुएसनमा युज गर्छौँ भन्दाखेरि हामीले बिहानमा भन्नु पर्यो अथवा दिउँसोमा भन्नु पर्यो अथवा बिहान अथवा हामीले बिहानमा त भन्दैनौँ, बिहान भन्छौँ। जस्तै बिहानमा आऊ भन्दैनौँ, बिहान आऊ भन्छौँ। दिउँसो अथवा इभिनिङ साँझमा भन्नु पर्यो भने पनि हामीले जहिले पनि in the morning, in the afternoon र इन the evening भन्छौँ है। यो कुरा याद राख्नु होला। अरूमा हामीले at the morning, on the morning भन्न मिल्दैन, on the afternoon, at the afternoon भन्न मिल्दैन, on the evening, at the evening भन्न मिल्दैन। We always say in the evening, in the afternoon or in the evening. You have to remember this at all है, तपाईँहरूले याद राख्नुपर्ने हुन्छ। अर्को यस्तो कुरामा यहाँ हामीले याद राख्नुपर्ने हुन्छ र inside the boundary of something है, inside the boundary of something भनेको चाहिँ के हो त भन्दाखेरि कुनै पनि सीमाको चाहिँ कुनै भित्रभित्र केही कुरा छ भने, जस्तै फर इक्जाम्पल है, इक्जाम्पलको लागि चाहिँ यो तपाईँको एउटा एरिया भयो, यो ग्राउन्ड भयो, ग्राउन्डको भित्र चाहिँ यदि केही छ भने अथवा एउटा यो कुनै कोठा भयो, कोठाको भित्र केही सामान छ भने कोठाभित्र छ, कुनै पनि कुरा केही भित्र छ भनेर भन्नु पर्यो भने पनि इनको युज हुन्छ है। इनको युज चाहिँ हामीले भित्र छ, कुनै कुरा भित्र भन्ने शाब्दिक अर्थमा भित्र भन्ने बेलामा पनि प्रयोग गरिन्छ। जस्तै म कोठाभित्र छु भन्दाखेरि I'm in the room भन्दाखेरि उसले चाहिँ कोठाभित्र रहेछ भन्ने बुझ्छ है। इनसाइड the room भन्दा पनि मिल्छ। सो इन the room भन्दा चाहिँ कोठाभित्र रहेछ भन्ने त्यहाँबाट बुझिहालिन्छ। सो यहाँ हेर्नु मैले के इक्जाम्पलहरू लेखेको छु। I will call you अथवा I call you, म तिमीलाई कल गर्नेछु। अब यहाँ के भन्ने त, यहाँ पनि इनकै युज पढ्दैछौँ नि त, अहिले हामी एउटा एउटा पढ्दै पढ्छौँ। यसो यहाँनिर पनि के हुन्छ त, इनै हुन्छ है। In the evening, in the afternoon or the in the morning हुन्छ। यो कुराहरू याद राख्नु होला, एट the morning नभन्नु होला। So I will call you in the evening, म तिमीलाई साँझमा कल गर्नेछु अथवा बोलाउनेछु भन्दा भयो। And the second one is your pen was the drawer है। Your pain was a drawer भनेको, यो ड्रवर भनेको चाहिँ के हो त भन्दाखेरि यो ड्रवर भनेको चाहिँ यो हामीले नेपाली को चल्ती भाषामा चाहिँ घर्रा भन्ने चलन छ। जस्तै अब तपाईँको बेडको ड्रवर हुन्छ अथवा ठुल्ठुलो बाकसहरूको चाहिँ अथवा ठुल्ठुलो चाहिँ दराजहरूको चाहिँ ड्रवर हुन्छ, त्यो भित्र है, त्यो पनि ड्रवर भनेको पनि भित्र तान्ने हो, त्यसभित्र चाहिँ यदि केही छ भने पनि हामीले इनकै युज गर्छौँ। सो your pain was, तिम्रो कलम चाहिँ अब यहाँ के थियो त, ड्रवरमा थियो, ड्रवरमाथि भन्ने होइन, अब ड्रवरभित्र थियो भन्दाखेरि चाहिँ हामीले के युज गर्छौँ त, इन the नै युज गर्छौँ है। यदि ड्रवर माथि छ भने चाहिँ तपाईँले अन the drawer भन्न पनि मिल्छ, तर अन the drawer भन्नु भने चाहिँ त्यो ड्रवर माथि रहेछ भन्ने बुझिन्छ। तर इन the drawer भन्नु भने चाहिँ त्यो ड्रवरभित्र रहेछ, त्यो घर्राभित्र रहेछ भन्ने कुरा बुझिन्छ। तर अन्डर the drawer भन्नु भने चाहिँ फेरि अन्डर the drawer भन्नु चाहिँ अन्डर ड्रवर मुनि रहेछ भन्ने बुझिन्छ। सो तपाईँले इन the अब कसरी भन्नुहुन्छ, माथि छ भने अन भन्नुहुन्छ, तल छ भने इन भन्नुहुन्छ, होइन भित्र छ भने इन भन्नुहुन्छ र तल छ भने अन्डर भन्नुहुन्छ। And the third one is someone is crying. Someone is crying, कोही रुँदैछ। अब यहाँनिर के हुन्छ त भन्दाखेरि एन्सर त इन नै हुन्छ होइन, यहाँ इनै हुन्छ, मेटाउनु पर्दैन, मैले अगाडि पनि लेखेको छु। यहाँ someone is crying in the रुमै हुन्छ। किन इन the room हुन्छ भन्दाखेरि कोठाभित्र रुँदैछ नि त, कोही कोठाको भित्र रुँदैछ होइन, अन the room हुँदैन, कोठामाथि हुँदैन, एट the room पनि हुँदैन। सो हामीले रुमभित्र भनेर भन्नु पर्यो भने जहिले पनि someone is crying in the room भनेर भन्नुपर्छ है त। रुमभित्र कुनै पनि inside the boundary of something भनेको छु मैले, कुनै पनि सीमाको चाहिँ भित्र छ कुनै कुरा भने पनि हामीले इनको युज गर्छौँ। And the last one is we live, हामी बस्छौँ है, स्मल भिलेज, सानो गाउँमा। अब यस्तो सानो सानो गाउँ, ठुल्ठुलो देशहरूको नाम अथवा सहरहरूको नाम आयो भने पनि we use the preposition in, हामीले इनकै युज गर्छौँ। सो यहाँनिर पनि we live in small village भन्नु पर्यो है तपाईँले। सो के याद राख्नु पर्यो, इन the morning भन्नु पर्यो, in the afternoon, in the evening भन्नु पर्यो। कुनै पनि कुराको भित्र छ भने, कुनै बाउन्ड्रीको समथिङ भित्र छ भनेर भन्नु पर्यो भने इनको युज गरिन्छ। सो यसरी हामीले इनको युजहरू डिफ्रेन्ट तरिकाले चाहिँ गर्न सक्छौँ भन्ने कुराहरू हजुरले बुझ्नुपर्छ। सो यसको स्क्रिनसट लिनुहोस् अथवा कपी भने तपाईँले सार्नै पर्ने हुन्छ है। ल तपाईँहरूको लागि फेरि अर्को हेर्नुहोस्, इनको अरू अरू युज के के छ भन्दाखेरि चाहिँ मिनट्समा है, with times, with the period of times, हामीले समयसँग चाहिँ है, समयको अवधिसँग अथवा विथ फ्युचर टाइम, हामीले भविष्यको समयसँग जस्तै केही मिनटमा, म केही मिनटमा भनेर भन्नु पर्यो भने हामीले अथवा केही मिनटमा इन अ फ्यु मिनट्स भन्न सक्छौँ होइन। अथवा केही समयमा भनेर भन्नु पर्यो भने तपाईँले इन अ मोमेन्ट भनेर भन्न सक्नुहुन्छ। अथवा 2 हप्तामा भन्नु पर्यो भने इन 3 विक्स भन्नु पर्यो। आवर्स 2 घन्टामा अथवा 2 मिनटमा भनेर यसरी तपाईँले समय देखाउनु पर्यो भने पनि इनकै युज गरिन्छ है। यो कुराहरू पनि याद राख्नु होला। विथ टाइम भनेर लेखेको छु मैले यहाँनिर। अनि अर्को के हो त भन्दाखेरि समबडी is wearing भनेको कसैको पहिरन अथवा कसैको केही लागिरहेको छ, उसलाई चाहिँ यस्तो कुरामा चाहिँ त्यस्तो कुरामा उसको पहिरनको बारेमा कुरा गर्दा पनि हामीले इनकै युज गरिन्छ। यहाँ केही एक्जाम्पलहरू लेखेको छु, सबैमा लाग्ने भनेको इनै हो, तपाईँहरूले चाहिँ यहाँ ध्यान दिनुपर्ने हुन्छ है त। आज हामीले इनकै पढ्दैछौँ। So the bus leaves, बस चाहिँ छुट्छ अरे अ फ्यु मिनट्स, केही मिनटमा भनेर भन्नु पर्यो भने अब यस्तो अ फ्यु मिनट्स योहरू आयो भने जहिले पनि तपाईँले के लगाउने त इनै लगाउने भनेर मैले भनिहालेँ। And the second one is we reached, हामी पुग्यौँ होम, घर, हामी घर पुग्यौँ, 2 घन्टामा घर पुग्यौँ भनेर भन्नु पर्यो भने तपाईँले के लगाउने त इनै लगाउने। यो पिरियड अफ टाइम समय देखाएको होइन। We reached home in 2 hours, at 2 hours, on 2 hours हुँदैन, इन 2 आवर्स हुन्छ समय देखाउँदाखेरि। And third one is she looks beautiful, उनी एकदमै राम्रो देखिन्छन्। केमा देखिन्छन् त राम्री? In her sari, in sari भन्दा पनि हुन्छ है, इन सारी भनेर भन्दा पनि भन्छ। So she looks very beautiful in sari. कसैको केही पहिरनमा ऊ राम्रो देखिन्छ नराम्रो देखिन्छ भनेर पहिरनको कुरा गर्नु पर्यो भने चाहिँ पनि हामीले इनकै युज गरिन्छ है त है। So she looks beautiful in her sari अथवा इन सारी भन्दा पनि भयो। So last one is I learn English, मैले इङ्ग्लिस सिकेँ। I learn English 5 weeks, 5 हप्तामा मैले सिकेँ भन्नु पर्यो भने तपाईँले समय देखाउँदा पनि यहाँ इनकै युज गर्नुपर्छ। सो यो कुराहरू थाहा पाउनु होला। In a few minutes, in a moment अथवा इन 3 विक्स अथवा इन 4 विक्स अथवा इन 2 आवर्स 4 आवर्स, जति पनि यस्ता समयहरू देखाउँदा पनि हामीले the preposition we use यहाँ के युज गर्छौँ त इनै युज गर्छौँ। आज हामीले आजको क्लासमा इनको मात्र पढाएको छौँ, भोलि हामी अन र एट सिकाउँछौँ। त्यस कारणले गर्दाखेरि केही कन्फ्युजन केही बुझ्नु भएन भने तपाईँले कमेन्ट बक्समा नम्बर दिएको छ, अनलाइन कक्षाका लागि पनि त्यही नम्बरमा सम्पर्क गर्नुहोला र हामीलाई केही समस्याहरू सोध्नको लागि अथवा पनि त्यही नम्बरमा हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। यसको स्क्रिनसट पनि लिनु होला तपाईँहरूले।
ल, तपाईँहरूको लागि भनेर मैले के एक्सर्साइजहरू दिएको छु, सबैमा लाग्ने भनेको इन हो। त्यही पनि तपाईँहरूले कमेन्ट बक्समा सबै सेन्टेन्सहरू लेख्नु होला है, सबै लेख्नु होला। इन के केमा लाग्ने रहेछ भन्ने कुराहरू आजको क्लासबाट बुझ्नुभयो। I hope you don't need to watch other videos to get this preposition in है। अरू प्रिपोजिसन इन बुझ्नको लागि अरू भिडियोहरू हेर्नु पर्दैन तपाईँले, मलाई जहाँसम्म लाग्छ। सो आजको क्लासमा हामीले यो सिक्यौँ। तपाईँले कमेन्ट बक्समा सबैमा लाग्ने भनेको इन हो, तपाईँले थाहा पाइहाल्नुभयो कहाँ कहाँ इन लाग्छ। पछि म इन, अन र एट पढाइसकेपछि तपाईँहरूको टेस्ट लिन्छु, त्यो टेस्टमा तपाईँहरूले चाहिँ मजाले जानेको हुनुपर्नेछ। त्यस कारणले गर्दाखेरि यो भिडियो पुरा वाच गर्नुभयो होला, त्यसको लागि धेरै धेरै धन्यवाद। मन पर्यो भने अरू साथीहरूलाई पनि सेयर गरिदिनु होला। स्टुडेन्टहरू, क्लासको स्टुडेन्टहरू हुन्छ भने त उहाँहरूलाई त झन् ग्रामेटिकल एकदमै धेरै हेल्प हुन्छ, सेयर गरिदिनु होला। इङ्ग्लिस सिक्ने विद्यार्थीहरूलाई पनि धेरै नै रामबाणै हुन्छ यो। त्यस कारणले गर्दा आजको क्लासमा हामीले यति नै सिक्यौँ। भोलिको क्लासमा हामी अन र एटलाई चाहिँ कभर गर्नेछौँ। सो त्यति भन्दै आजको कक्षाबाट म शिव पोखरेल पनि बिदा हुन चाहन्छु। त्यस कारणले गर्दा यो भिडियोहरू तपाईँले मन पर्यो भने लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला। Thank you so much everyone, thank you for watching.